ओम नमः शिवाय। दर्शकवृन्द, आज म तपाईलाई 2075 साल पौष महिनाको मासिक राशिफलका बारेमा जानकारी गराउन गएको छु। यो भिडियो पुरा हेर्नुहोला। 12वटा राशिका विषयमा म जानकारी दिनेछु। सबभन्दा पहिला मेष राशि। प्रायजसो सबै काम आफ्नै इच्छा बमोजिम सम्पन्न हुनेछन्। कतैबाट आकस्मिक उपहार प्राप्त हुन सक्छ। वैदेशिक कार्य अघि बढ्नेछ। मुद्दा मामिलामा सफलता पाइनेछ। नोकरीमा स्थानान्तरण तथा पदोन्नतिको योग पनि छ। महिनाको मध्यमा गएर अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने पनि देखिन्छ। नजिकका व्यक्तिबाट कार्यमा बाधा पुर्याउन सक्छन् अथवा बाधा व्यवधानहरू आउन सक्छ, ख्याल गर्नुहोला। यो महिनाको लागि शुभ अङ्क 5, 7 र शुभ रङ सेतो वा रातो हो। कुनै शुभ कार्य गर्नु पूर्व भगवान शिवजीको आराधना गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ। वृष राशि। अधिकार प्राप्तिका लागि विशेष सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ 2075 सालको पौष महिना तपाईँका लागि। नयाँ योजना कार्यान्वयनमा ल्याउन बडो मुस्किल पर्ने पनि देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा पनि खिन्नता बढ्ने देखिन्छ मित्र। वृष राशिले ध्यान दिनुपर्ने कुरा। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने देखिन्छ यो महिनामा। मध्य महिनामा आएर वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। घर जग्गा खरिद तथा बिक्रीको योग भने निश्चिन्त देखिन्छ। भनाइको मतलब घर जग्गाको कारोबार चाहिँ तपाईँका लागि राम्रो देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 2, 6 र शुभ रङ पहेँलो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि मङ्गलामुखीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ। मिथुन राशि। कला र गलाको प्रभाव बढ्नेछ यो महिना। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। नसोचेको ठाउँबाट धनागम हुनेछ अथवा धन आगमन हुने देखिन्छ भन्न खोजेको यो। शुभ समाचार सुन्न पाइएला। महिनाको अन्त्यबाट राजनैतिक कार्यमा बाधा आउनेछ। स्वास्थ्यमा तथा सौन्दर्यतामा बडो धन खर्च हुने देखिन्छ। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्न सक्नेछ। यो महिनाको लागि शुभ अङ्क 3, 9 र शुभ रङ हरियो वा घुमौलो हो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि गणेशजीको दर्शन गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। कर्कट राशि। यो महिना राम्रो फल मिल्ने देखिन्छ कर्कट राशिका लागि। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। नयाँ वस्त्र अलंकारको प्राप्ति हुने देखिन्छ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। नजिकका व्यक्तिको सहयोगबाट कार्य पूरा हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। वैदेशिक यात्राको योग पनि देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 4, 9 र शुभ रङ सेतो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहको पूजा अर्चना गरी गरेको कार्यबाट तपाईलाई अधिक सफलता मिल्ने देखिन्छ। सिंह राशि। यो महिनामा काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। कतै घुम्न जाने आकस्मिक योजना पनि बन्न सक्छ। सबैले तपाईँको काममा कुनै न कुनै माध्यमबाट सहयोग गर्नेछन्। सद्विचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै लाभ हुनेछ। काम गर्दा आकस्मिक समस्या आइलागे पनि समस्याको हल समेत निस्कने देखिन्छ। हिम्मत गर्न जरुरी छ, आत्मविश्वास हुन जरुरी छ। यो महिनाको लागि शुभ अङ्क 6, 8 र शुभ रङ सेतो वा निलो हो तपाईँका लागि, अर्थात् सिंह राशिका लागि। कुनै शुभ कर्म गर्नु अघि हनुमानजीको आराधना गर्ने बानी बसाल्नुभयो भने अथवा यात्रा गर्नाले हनुमानजीको आराधना गरेर यात्रा गर्नाले तपाईँलाई अधिक सफलता मिल्ने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि 2075 सालको पौष महिना मिश्रित फल मिल्ने देखिन्छ। ताकि अथवा ताके अनुरूप काम नबन्नाले दिक्क लाग्ने देखिन्छ। अनावश्यक चिन्ताले सताउन सक्ने भएकाले हरेक कुरामा सकारात्मक रहनुमै फाइदा हुनेछ। 18 गतेबाट ठिक समयमा सही निर्णय लिन सकिनेछ। भनाइको मतलब 18 गते पछाडिबाट चाहिँ तपाईँलाई अलिकति राम्रो देखिन्छ। वाक्य चतुर्याइले सङ्कल्प सिद्ध हुनेछ।
यो महिनाको लागि शुभ अङ्क 1, 6 र शुभ रङ हल्का पहेँलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि महाकालजीको ध्यान गरी आरम्भ गर्दा अधिक सफलता मिल्ने देखिन्छ। तुला राशि। तुला राशिका लागि यो महिना नयाँ नयाँ काम गरी समाजको ध्यान आफूतिर आकर्षित गर्न सकिने देखिन्छ। रोजगारीका अवसर सिर्जना गरी मनज्ञ धन सम्पत्ति कमाउन पनि सकिने देखिन्छ। राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय आएको छ। यो महिनाको लागि शुभ अङ्क 4 र 7 अनि शुभ रङ कालो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्ने निश्चिन्त देखिन्छ। वृश्चिक राशि। विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुने देखिन्छ वृश्चिक राशिका लागि 2075 सालको पौष महिना। जोस, जाँगर र हिम्मत बढ्ला। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। माया प्रेममा रमाउन चाहनेहरूले सँगै बसेर भलाकुसारी गर्ने अवसर पाउनेछन्। सवारी साधन खरिद गर्ने योजना हुनेछ। वैदेशिक यात्राको योग बन्नेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। यो महिनाको लागि शुभ अङ्क 4 र 8 अनि शुभ रङ कालो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा जानु अघि शिवजीको ध्यान गरी आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ। धनुराशि। सुखद र सफल यात्रा हुने देखिन्छ धनुराशिका लागि पौष महिना। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। आफ्नो वाक्य चतुर्याइले सङ्कल्प सिद्ध हुनेछ। विपरीत वर्गप्रति आकर्षित बढ्नेछ अथवा आकर्षण बढ्नेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय छ यो। मध्य महिनाबाट आफ्नो विचार विपरीत निर्णय हुनेछ। बाटो काट्दा वा यात्रा गर्दा सचेत रहनुहोला। यो महिनाको लागि शुभ अङ्क 1 र 9 र शुभ रङ घिउ रङ वा आकाशे निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व आफ्नो इष्ट देवताको स्मरण गरी आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ। मकर राशि। सानोतिनो कामका लागि पनि निकै खट्नुपर्ने देखिन्छ मकर राशिवालाले पौष महिनामा। प्रेम सम्बन्ध, मनोरञ्जन र खेलवाडका कारण अध्ययनको क्षेत्रमा बाधा पुग्न सक्छ, सचेत रहनुहोला। आजको चिन्तन र उपायले वैराग्य र निराशालाई बढावा दिनेछ, त्यसैले बढी नघोरिनु राम्रो हुनेछ तपाईँका लागि। व्यवहारिक र प्राविधिक काममा ठूलो सफलता नमिल्न सक्छ, तर परिश्रम गर्न भने छाड्नु हुँदैन। यो महिनाको लागि शुभ अङ्क 7 र शुभ रङ निलो हो। कुनै शुभ कर्म गर्नु अघि विष्णु भगवानको आराधना गरी यात्रा गर्नाले अधिक सफलता मिल्ने निश्चिन्त देखिन्छ। कुम्भ राशि। यो महिना मिश्रित फल मिल्नेछ कुम्भ राशिवालालाई। राज्य स्तरबाट लोभलाग्दा अवसरहरू प्राप्त हुनेछन्। नयाँ कार्यबाट पर्याप्त लाभ लिन सकिनेछ। सभा सेमिनारमा सहभागी हुने अवसर प्राप्त होला। छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। यो महिनाको लागि शुभ अङ्क 1, 6 र शुभ रङ रातो वा निलो हो। कुनै शुभ कर्म गर्नुअघि भैरवजीको आराधना गरी यात्रा गर्नाले अधिक सफलता मिल्ने देखिन्छ। मीन राशि। अनुहारमा कान्ति र मनमा शान्ति छाउला मीन राशिवालालाई यो महिना। नोकरीमा स्थानान्तरण तथा पदोन्नतिको योग छ। कार्य सम्पादनमा सहजता मिल्नेछ। वाहन लाभ हुने समय छ। जोस, जाँगर र हिम्मत बढ्नेछ। व्यापार व्यवसायमा औसत लाभ हुनेछ। सजिलै अरूको विश्वास जित्न सकिनेछ। यो महिनाको लागि शुभ अङ्क 3 र 9 अनि शुभ रङ रातो वा केसरी हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता बङ्गलामुखीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। दर्शकवृन्द, 2075 सालको पौष महिनाको मासिक राशिफलका विषयमा आजको यो श्रृङ्खलामा हामीले तपाईलाई जानकारी दियौँ। यो सामग्री हामीले ज्योतिष पण्डित गुरु वशिष्ठ कुमारबाट साभार गरेर तपाईलाई अथवा तपाई समक्ष प्रस्तुत गरेका हौँ। कस्तो लाग्यो? तपाईले यो राशिफल सुनिसकेपछि, श्रवण गरिसकेपछि तपाईको जीवनमा कतिको प्रभावकारी बन्यो? तपाईका लागि प्रभावकारी बन्यो या बनेन?
तपाईले यो महिनाको अन्तमा प्रतिक्रिया जनाउन नभुल्नुहोला। हामी तपाईका लागि उपयुक्त विशेष सामग्री अथवा तपाईको भविष्यका लागि उपयुक्त विशेष सामग्रीहरू पनि जोड्दै जानेछौँ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।